आदरणीय सम्पूर्ण महानुभावहरू, यहाँहरू सम्पूर्णलाई मोटिभेसन एन्ड एजुकेसन युट्युब च्यानलमा हार्दिक हार्दिक स्वागत गर्दछु। यहाँहरूलाई नमस्कार। सदा जस्तै आज पनि यहाँहरूको साथ, सहयोग र उत्प्रेरणाले यहाँहरूले निरन्तर हामीलाई फलोअप गरिरहनु भएकोले आज पनि नयाँ दिन, केही नयाँ सिकौँ, यहाँहरूलाई केही नयाँ देऊ भनेर उपस्थित भएका छौँ। आदरणीय महानुभावहरू, सदा जस्तै हामी हरेक दिन नयाँ विषयवस्तु लिएर आएका छौँ। हामीले ल्याएका विषयवस्तुलाई यहाँहरूले साँच्चीकै रुचाउनु भएको छ, साह्रै खुसी लागेको छ। यहाँहरूले हामीलाई साथ, सहयोग र हौसला दिँदा अझै फिडब्याक मिलेको छ, अगाडि बढ्न धेरै हौसला मिलेको छ। आशा छ यहाँहरूले अझै पनि बाँकी रहनुभएको जो सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ, यहाँहरूले सब्सक्राइब गरेर अझै हामीलाई थप उत्प्रेरणा दिनुहुनेछ भन्ने पनि आशा गरेको छु। आदरणीय महानुभावहरू, अब भने नयाँ विषयवस्तु, आजको नयाँ कथा, प्रेरणादायी कथातर्फ लागौँ। कुनै एक किसानले, कुनै ठाउँमा एउटा किसान थियो। किसानले आफ्नो घरमा गधा पालेको थियो। गधा बिस्तारै बुढो भयो र कमजोर पनि हुँदै गएको थियो। यहाँहरूलाई आफ्नो घरमा, आफ्नै घरमा जन्माएको थियो त्यो बुढो गधा। त्यो गधा आफ्नै घरमा जन्मेको थियो। उसले आफू जब सानो भएदेखिबाट त्यही घरमा पालेर बढ्दै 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 गरिरहेको थियो। तब त्यो गधाले आफ्नै बाहिरको वातावरण, अरूको घरको परिवार, अरू मालिक कस्तो हुन्छ भन्ने उसले कहिले पनि महसुस गरेन। त्यही जन्ममा हुर्केको थियो, माया गर्थ्यो, उसले काम गर्थ्यो, गर्दा उसलाई प्रेमपूर्वक नै राखेका थिए। तर बिस्तारै बिस्तारै समय बित्दै गयो, गधा पनि बिस्तारै बिस्तारै बुढो र कमजोर हुँदै गइरहेको थियो। एक दिनको कुरा हो आदरणीय महानुभावहरू, एक दिनको कुरा हो, गधा मैदानमा चरिरहेको थियो। गधा मैदानमा चरिरहेको थियो। त्यही बेला अचानक त्यही नजिकै, मैदान नजिकै भएको एउटा खाल्टो थियो। अनायासै त्यो खाल्टोमा पर्छ। खाल्टोमा खसेको देखेर चराउन लिएर गइरहेको त्यो गधाको मालिकले आफ्नो गधा खाल्टोमा देखेपछि उसलाई निकाल्ने कोसिस गर्छ। धेरै कोसिस गर्छ तर निकाल्न सक्दैन। निकाल्न नसकेपछि त्यो मालिकको मनमा त्यो खाल्टा धेरै गाह्रो थियो, उसले गहिरो पनि थियो, उसले प्रयास गर्दा पनि निकाल्न सक्दैन। अनि एकछिन यसो सोच्छ र सोचमग्न भएपछि किसानको मनमा त्यही त हो, पाप पलाउँछ। मनमा पाप पलाउन थाल्छ। उसले मनमा नै भन्छ, यो गधा, आखिर गधा बुढो पनि भइसक्यो, कमजोर पनि भइसक्यो, अब यसबाट मैले काम लिन पनि सक्दिनँ, अब काम लिन सक्दिनँ, यसलाई पन्छाउनु पर्ने थियो। अब यदि खाडल भए बाहिरै भएको भए त ठिकै थियो, यसलाई राख्ने थिएँ, अब निकाल्न पनि सकिनँ। अनि फेरि यो खाडलबाट बाहिर निस्केपछि यो गधा बुढो पनि सकेको छ, अब यसको स्वास्थ्य अवस्थालाई ख्याल गरेर बसाइराख्न सक्ने अवस्था पनि छैन। त्यसै कारणले बरु यो भारी बोक्न नसक्ने गधालाई यस खाटलबाट निकाल्नुभन्दा खाडलमा खसेको छँदैछ, यसलाई माथिबाट माटो खनेर पुरिदिनु पर्यो, अनि मेरो झन्झटै साफ हुन्छ भनेर मनमा त्यो मालिकले जसलाई बच्चादेखि पालेको थियो, त्यही घरमा गधा जन्मिएको थियो, त्यही घरमा पाल्दै उसको जब उमेर सानोबाट जवानी हुँदै गयो, हुँदा हुँदा उसले उसबाट गधाबाट प्रशस्त मात्रामा काम लिएको थियो। तर जब गधा खाल्टोमा पर्यो, अशक्त भयो, त्यस पछाडि त्यो मालिकको मनमा पाप पलाएर आयो। अब यसलाई माटोमा खनेरै पुरिदिनु पर्यो, अब निकाल्न सकिँदैन, यसै पनि बाहिर आएर पनि अपाङ्ग भएर मर्नुभन्दा मरोस् भनेर उसको मनमा त्यो पापले वृद्धि गर्दै गयो, पाप बढ्दै गयो। उसको मनमा दयाको भावना खै कहाँ गयो उसलाई। अनि उसले गएर आफ्नो श्रीमती छोराछोरीहरूलाई माथिबाट खसेर पुरिदिनु पर्यो भनेर अब यही कुराहरू आफ्नो श्रीमती र छोराछोरीहरूलाई फेरि भन्यो। अनि भन्दाखेरि झन्झटै साफ हुन्छ। किसानले आफ्ना छोराछोरी सबैलाई बोलाएपछि जोडतोडले आफ्नो सबै एक्लै त खन्ने सम्भावना थिएन। अब जति खाल्टो छ त्यो खाल्टोमा नजिकै रहेको चौरबाट माटो खनेर ल्याउँदै श्रीमती छोराछोरी पनि उसको कुरामा सहमत भए। अब श्रीमानले भनेको पनि कसरी नमान्नुन् र श्रीमतीले ल हुन्छ ठिकै छ भनेर सबैजनाले मिलेर त्यो खाल्टोको नजिकै चौर जहाँ गधा चरिरहेको थियो त्यो चौरबाट माटो निकाल्दै के गर्दै माटो निकाल्दै खाल्टोमा हाल्दै पुर्दै उसलाई पुर्दै गए, माटो निकाल्दै पुर्दै गए। खाल्टो गहिरो थियो अनि त्यो माटो मिल्काउन थाल्छन्। झन्डै झन्डै कम्तीमा 2 घन्टा एक नासले माटो खनेर त्यहाँ फाल्छन्। 2 घन्टासम्म त्यो परिवारले माटो निकालेर त्यो ठाउँमा फालेपछि अब त गधा पुरेर अब मऱ्यो होला भनेर उनीहरू पसिनै पसिना लखतरार भएर पसिनै पसिना भएर अब त मऱ्यो होला, अब यति भए अब गर्नु पर्दैन, खन्नु पर्दैन, आनन्द भयो, टन्डै साफ भयो भनेर अब आफूले खनिरहेका जुन कोदालो थिए, जुन खन्ती थिए ती सबै फ्याँकेर एकैछिन बस्छु सुस्ताउँछु भनेर हेरे, यसो बस्न खोज्छन् त त्यो गधा मऱ्यो होला, अब आनन्द भयो भनेर बस्न खोज्छन् त गधा खाडलबाट मरेर होइन। आदरणीय महानुभावहरू, त्यो गधा खाडलबाट मरेर होइन, त्यो खाडलबाट जिउँदै भुरुक्क उफ्रेर बाहिर जमिनमा पो आउँछ बा। अनि जिउँदै उफ्रेर जमिनमा आउँछ, अचम्म, यस्तो अचम्म कसरी भयो? सबै चकित भए। त्यो पापी किसानहरूको परिवार सबै जिल्ल पर्छ, अचम्म भयो। महानुभावहरू, भइदिएको के रहेछ यहाँहरू कल्पना गर्न सक्नुहुन्छ? भइदिएको के रहेछ भने पक्कै यहाँहरूले कल्पना गरिसक्नु भएको छ। यहाँहरूको कल्पनालाई मैले थोरै अगाडि बढाउँदै साथ दिँदै अगाडि बढेँ। महानुभावहरू, भइदिएको के रहेछ भने जब किसानको परिवारले खाल्टोभित्र पानी जुन खनेको माटो थियो नि, त्यो माटो मिल्काउँदै थियो। जब किसानको परिवारले चौरबाट माटो मिल्काउँदै थियो, त्यो मिल्काएर खाल्टोमा परेको जुन जति माटो थियो नि, त्यो गधाको आफ्नो पछाडि ढाडमा पर्थ्यो, आफ्नो शरीरमा पर्थ्यो। अनि उसले यस्तो यस्तो गरेर हल्लाएर के गर्थ्यो, त्यो माटोलाई आफ्नो शरीरबाट तल झार्थ्यो। शरीरबाट जब तल झर्छ, भुइँमा झर्छ, अनि भुइँमा झरेर थुप्रिएको माटोमा उसले आफ्नो हात खुट्टा त्यही आफ्नो खुट्टाहरू त्यसैमा राख्ने गर्थ्यो, आफ्नो पाइला त्यसैमा राख्ने गर्थ्यो। अब आफ्नो जिउमा जति जति माटो पर्छ फेरि हल्लाउँछ, फेरि त्यो तल जान्छ, अनि त्यसमाथि फेरि आफ्नो पाइला राख्ने गर्छ। यस्तै गर्दा गर्दा त्यो भुइँमा खसेको माटोमा आफ्ना पाइलाहरू राख्दै राख्दै गर्दा जति जिउमा पर्छ फेरि फाल्छ। यो क्रमले 2 घन्टासम्म उनीहरूले खनेर फालेको माटोमाथि जति उनीहरूले फाल्दै थिए त्यति फालिरहेको माटोमा त्यो गधाले पाइला आफ्नो शरीरबाट हल्लाउँदै पाइला भुइँमा झारेर त्यसलाई चाहिँ के गर्यो, आफ्नो पाइला राख्यो। अनि त्यो थुप्रो तिनै थुप्रामा खसाले, भुइँमा खसालेर थुप्रोमा टेक्दै टेक्दै माथि टेकेको हुनाले के भयो, खाल्टो पुरिँदै गयो। खाल्टो पुरिँदै गएपछि त गधाको उचाइ अथवा गधा त त्यो खाल्टो तलबाट उचाइ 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 त तलबाट त माटो पुरिँदै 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 गएपछि त त्यो खाल्टो त माथि माथि आउने भयो, उचाइमा आयो। 2 घन्टासम्म खसाएको त्यो माटोलाई अब उचाइमा आएपछि त गधाले के गर्यो, बाहिर सजिलै निक्लिन सक्यो। अनि खाल्टो पुरिएर उचाइ बढ्न गरे यसै मर्यो भनेर सबै माया मारेर खाल्टोमा पुर्याएको गधा जिउँदै म आफ्नो बुद्धि अथवा जुक्ति लगाएर बाहिर निस्किन सफल भयो। त्यसैले आदरणीय मित्रहरू, आदरणीय महानुभावहरू, यस कथाले हामीलाई जीवनमा, यस कथाले हामीलाई केही न केही शिक्षा पक्कै पनि यहाँहरूले थाहा पाइसक्नु भएको छ। यस कथाले हामीलाई कुनै न कुनै सन्देश त अवश्य दिएको छ। यस कथाबाट पाउन खोजेको, हामीलाई दिन खोजेको सन्देश के भने हामी यदि हाम्रो जीवनमा पनि जतिसुकै जसले पनि हामी उपेक्षा, आलोचना र धोकाहरू मिल्छन्। आदरणीय महानुभावहरू, जति पनि जीवनमा उपेक्षा, आलोचना र धोकाहरू मिल्छन् ती सबैलाई कुल्चिएर हामी प्रेरणाले अगाडि बढ्नुपर्छ। तिनलाई सबैलाई जब हामी कुल्चिएर अगाडि बढ्न सक्छौँ तब मात्रै हामीलाई प्रेरणा मिल्छ। भनिन्छ नि, तिमीमाथि प्रहार गरिएका हरेक इँटाहरू तिमीमाथि प्रहार गरिएका हरेक इँटाहरूलाई जम्मा गर, आफ्नो लागि त्यही इँटाले सफलताको भर्याङ बनाऊ अनि मात्रै सफल भर्याङ चढेर माथि चढ अनि आफ्नो लागि उपेक्षा र आलोचना र धोकाहरू दिनेहरूलाई माथिबाट हेर। हरेक तिमीलाई गर्ने उपेक्षालाई चाहिँ ती असफलता तिमीमाथि गरेका प्रहारलाई सिँढी बनाउँदै जब हामी अगाडि बढ्छौँ नि, तब बल्ल हामी सफलतातर्फ अगाडि बढ्छौँ। आदरणीय महानुभावहरू, यहाँहरू यतिन्जेलसम्म सुनेर धीरताका साथ सुनेर साथ दिनुभयो, यहाँहरूलाई हृदयदेखि नै हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। आशा छ यहाँहरूले यतिन्जेलसम्म हामीलाई साथ दिनु पनि भएको छ र सब्सक्राइब पनि गरिसक्नु भएको छ। यहाँहरूको धीरताको लागि पुनः धन्यवाद दिँदै यहाँहरूको बाँकी पल बाँकी समय सुखमय रहोस् र भोलि फेरि केही नयाँ कुराहरू लिएर आउने बाचाका साथ यहाँहरू अब भने अब यहाँहरूबाट बिदा हुने बेला आएको छ। हामी हरेक दिन नयाँ कुरा, नयाँ सिकाइ र नयाँ कथा लगायतका विषयवस्तुहरू लिएर आउनेछौँ। तबसम्मको लागि यहाँहरूको बाँकी पल सुखमय रहोस्। हृदयदेखि नै फेरि धन्यवाद दिँदै आजलाई छुटौँ है त। नमस्कार। भोलि फेरि नयाँ कथाका साथ भेटौँ।